भोइस चेन्ज अर्थात् वाच्य परिवर्तन। एक्टिभ भोइसलाई प्यासिभमा र प्यासिभ भोइसलाई एक्टिभमा चेन्ज वा परिवर्तन गर्ने कार्यलाई भोइस चेन्ज भनिन्छ। आजको भिडियोमा हामी भोइस चेन्ज लर्निङ अर्थात् वाच्य परिवर्तन सिकाइको पहिलो एपिसोडमा रहेका छौँ। आजको यस भिडियोमा भने हामी भोइस चेन्जको रुल नम्बर 1 देखि रुल नम्बर 3 सम्म सिक्नेछौँ। रुल 1। रुल 1 मा हामीले सब्जेक्ट प्रोनाउन र अब्जेक्ट प्रोनाउनको बारेमा सिक्नेछौँ। यो किन आवश्यक छ त? यो सुरुमा किन सिक्नु जरुरी छ? किनकि भोइस चेन्ज गर्ने क्रममा अब्जेक्टलाई सब्जेक्ट र सब्जेक्टलाई अब्जेक्टको ठाउँमा लानुपर्ने भएकोले यो जान्नै पर्ने हुन्छ। आईको अब्जेक्ट मी हुन्छ। नेक्स्ट we, वीको अब्जेक्ट अस हुन्छ। नेक्स्ट you, UCO object you नै हुन्छ। नेक्स्ट they, देखो अब्जेक्ट देम हुन्छ। नेक्स्ट he, हीको अब्जेक्ट हिम हुन्छ। अर्को सी, सीको अब्जेक्ट हर हुन्छ। आईलाई अब्जेक्टमा लाँदा मी हुन्छ र मीलाई सब्जेक्टमा ल्याउँदा आई हुन्छ। त्यसै गरी अस सब्जेक्टमा ल्याउँदा वी हुन्छ र वी अब्जेक्टमा लाँदा अस हुन्छ। यसरी हामीले सब्जेक्ट प्रोनाउन र अब्जेक्ट प्रोनाउनको ज्ञान भोइस चेन्ज सिक्ने क्रममा जान्नै पर्ने हुन्छ। यो फर्स्ट रुल हो। रुल नम्बर 2, यदि एक्टिभ भोइसमा भर्ब 1 अर्थात् भर्ब 5 भएमा प्यासिभ भोइसमा त्यसलाई is, am, are plus verb 3 बनाउनु पर्छ। यो भर्ब 1 र भर्ब 5 लाई भर्ब 3 बनाउनु पर्छ र is, am, are थप्नुपर्छ। यो सिम्पल प्रेजेन्ट हो। सिम्पल प्रेजेन्ट टेन्सको एक्टिभ भोइसमा भर्ब 1 भर्ब 5 हुन्छ र प्यासिभ भोइसमा is, am, are plus verb third हुन्छ। यसको एक्जाम्पल्सहरू हेरौँ न त है। She calls me, यो भर्ब 5 हो। अब भर्ब 1 भर्ब 5 एक्टिभ भोइसमा हुँदा प्यासिभमा is, am, are plus verb third बनाइन्छ। अब हामीले रुल नम्बर 1 मा सिकिसकेका छौँ। यो मी सब्जेक्टमा ल्याउँदा आई हुन्छ। भर्ब 5, भर्ब 1 भर्ब 5 भएमा is, am, are plus verb third हुन्छ। आईले is, am, are मध्ये एम लिन्छ, I am. अब भर्ब थर्ड चाहियो, यसलाई भर्ब थर्ड बनाउने I am called by, by पछाडि सब्जेक्टलाई अब्जेक्ट बनाएर राखिन्छ। जस्तै सीको अब्जेक्ट हर हुन्छ भनेर हामीले रुल नम्बर 1 मा सिकिसकेका छौँ। अर्को उदाहरण हेरौँ। I help her. यो सेन्टेन्समा पनि यो भर्ब 1 प्रयोग भएको छ। Verb 1 verb 5 passive is am are plus verb third. तसर्थ यसलाई सब्जेक्टमा ल्याउँ। हरको सब्जेक्ट सी हुन्छ भनेर रुल नम्बर 1 मा सिकिसकेका छौँ। अब सी यसलाई सब्जेक्ट बनाइयो सी। अब सीले is am are मध्ये के लिन्छ त? सी एम सी आर हुँदैन, सीले इज लिन्छ। सी इज, अब चाहियो भर्ब थर्ड। यसको भर्ब थर्ड के हुन्छ त? HELPED helped by लेखिन्छ र यो सब्जेक्टलाई अब्जेक्ट बनाएर पछाडि राखिन्छ। आईको अब्जेक्ट मी हुन्छ। Verb 1 verb 5, verb 1 verb 5, is am are plus verb third, is am are plus verb third. अर्को उदाहरण हेरौँ। He supports them. अब यहाँ पनि भर्ब 5 को प्रयोग भएको छ। जब एक्टिभ भोइसमा भर्ब 1 भर्ब 5 आउँछ तब is am are plus verb third passive भोइसमा हुन्छ। देमलाई सब्जेक्टमा ल्याउँदा देमको सब्जेक्ट they हुन्छ। देले is am are मध्ये आर लिन्छ, they are. अब चाहियो भर्ब थर्ड, सपोर्ट्सको भर्ब थर्ड सपोर्टेड हुन्छ। अब बाई लेखिन्छ, बाईको पछाडि यसलाई अब्जेक्टमा लगेर अब्जेक्ट बनाएर राखिन्छ। हिको अब्जेक्ट HIM हिम हुन्छ। अब प्यासिभ भोइसलाई एक्टिभमा लाने तरिका पनि सिकौँ न त। I am pushed by her. I am pushed by her. यो प्यासिभ भोइसमा छ। कसरी? किनकि is am are plus verb third भएमा त्यो सिधै प्यासिभ हुन्छ। हरलाई सब्जेक्टमा ल्याउँ। हरको सब्जेक्ट सी हुन्छ। प्यासिभमा is am are plus verb third हुँदा त्यसलाई एक्टिभमा लाँदा भर्ब 1 भर्ब 5 मात्रै बनाइन्छ। Is am are हटाइन्छ र यो भर्ब थर्डलाई भर्ब 1 वा भर्ब 5 बनाइन्छ। Is am are मध्ये एम हट्यो। अब बनाउनु पर्यो भर्ब 1 वा भर्ब 5। पुसलाई भर्ब 1 वा भर्ब 5 बनाउनु पर्ने हुन्छ। सीले भर्ब 5 लिन्छ, तसर्थ पुसेस। अब यसलाई अब्जेक्टमा लगेर राख्ने मी। हेरौँ त, subject plus verb 1 verb 5 plus object. अर्को एक्जाम्पल पनि हेरौँ। He is supported by them. यो प्यासिभ भोइसमा छ, सजिलै थाहा पाउनुहुन्छ। Is am are plus verb third passive, is plus verb third छ यहाँ। अब देमलाई सब्जेक्ट बनाएर लेखौँ। देमको सब्जेक्ट they हुन्छ। देले भर्ब 1 लिन्छ, तसर्थ they support. अब यो हिलाई अब्जेक्टमा लगेर राख्ने, हिको अब्जेक्ट HIM हिम हुन्छ। यो रुल नम्बर 1 मा हामीले सिकिसकेका छौँ। He is supported by देमको active voice they support him हुन्छ। They is am are हटाउने, यसलाई भर्ब 1 भर्ब 5 बनाउने, देले भर्ब 1 लिन्छ सपोर्ट, अनि यो सब्जेक्टलाई अब्जेक्टमा लगेर राख्ने, हिको हिम। रुल नम्बर 3, यदि एक्टिभ भोइसमा भर्ब 2 भएमा त्यसलाई प्यासिभ बनाउँदा वाज वा वेयर प्लस भर्ब 3 बनाइन्छ। यो पनि सजिलो छ, तरिका अघिकै हो, रुल केही फरक छ। भर्ब 2 भएमा was were plus verb third. Rule number 2 मा थियो भर्ब 1 वा भर्ब 5 हुँदा is am are plus verb third बनाइन्छ। सेम त हो, तरिका सेम हो, don't worry, सजिलै तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। एक्जाम्पल हेरौँ न त। She helped us. यसको प्यासिभ भोइस कस्तो हुन्छ त हेरौँ। असलाई सब्जेक्टमा ल्याएर राखौँ। असको सब्जेक्ट we हुन्छ। वीले वाज र वेयर मध्ये कुन लिन्छ त? तपाईहरुलाई थाहा छँदैछ, वीले वेयर लिन्छ। We were. अब भर्ब थर्ड चाहियो। हेल्प्डको भर्ब थर्ड हेल्प्ड नै हुन्छ, HELPD helped by लेख्ने। बाई लेखिसकेपछि यो सी सब्जेक्टलाई अब्जेक्टमा लगेर राख्ने। सीको अब्जेक्ट HER हर हुन्छ। सजिलो छैन त? अर्को उदाहरण पनि हेरौँ न त। They scolded her. They scolded her को प्यासिभ के हुन्छ त? यसलाई सब्जेक्टमा ल्याउँ। हरको सब्जेक्ट सी हुन्छ। सीले वाज र वेयर मध्ये सीले वाज लिन्छ। सी वाज। अब भर्ब थर्ड चाहियो। स्कोल्डेडको भर्ब थर्ड स्कोल्डेड नै हुन्छ। सी वाज स्कोल्डेड बाई लेख्ने। बाई लेखिसकेपछि सब्जेक्ट बाईको पछाडि लगेर राख्ने। बाईको पछाडि राख्दा अब्जेक्ट बनाएर राख्नुपर्ने हुन्छ। देखो अब्जेक्ट THEM, them हुन्छ। How easy, कति सजिलो छ, सजिलो छैन त? अब प्यासिभलाई एक्टिभमा चेन्ज गरेर पनि हेरौँ न त। She was called by me. अब यहाँ मीलाई सब्जेक्ट बनाएर लेखौँ। मीको सब्जेक्ट I हुन्छ। यो was were plus verb third हुँदा त्यसलाई एक्टिभमा लाँदा भर्ब टू मात्र हुने भएकोले वाज पनि हटाइदिउँ, बाई पनि प्यासिभमा लाँदा राखिने भएकोले बाई पनि हटाइदिउँ। तसर्थ आई यसलाई भर्ब टू बनाउनु पर्ने हुन्छ। कल्डको भर्ब टू कल्ड नै हुन्छ, I called. अब यो सब्जेक्ट छ सी, यसलाई अब्जेक्टको ठाउँमा लगेर राखौँ। I called her, सीको अब्जेक्ट हर हुन्छ। अर्को उदाहरण पनि हेरौँ। They were kicked by him. यो प्यासिभ भोइसमा छ, तपाईहरुलाई थाहा छँदैछ। Was were plus verb third हुँदा प्यासिभ हुन्छ, वेयर प्लस भर्ब थर्ड यो प्यासिभ हो। अब यसलाई एक्टिभमा लाँदा हिमलाई सब्जेक्टमा ल्याउँ, हिमको सब्जेक्ट he हुन्छ। अब प्यासिभमा was were plus verb third हुँदा त्यसलाई एक्टिभ बनाउँदा भर्ब टू मात्र हुन्छ। तसर्थ वाज वेयर हटाउनु पर्ने हुन्छ, यहाँ वेयर हटाइदिउँ। अब किक्डलाई भर्ब टू बनाऊँ, किक्डको भर्ब टू किक्ड नै हुन्छ। अब यो सब्जेक्टलाई अब्जेक्टमा लगेर राखौँ, देखो अब्जेक्ट देम हुन्छ। How easy, कति सजिलो छ। हामी यो जे जे सिक्दैछौँ, यो भोइस चेन्ज र एक्टिभ प्यासिभ जे जे सिक्दैछौँ, यो जस्ट फर एक्जामिनेसन, बोल्नका लागि, लेख्नका लागि भने हामी अर्कै तरिकाले सिक्नेछौँ। यही भोइस चेन्ज पनि फरक तरिकाले सिक्नेछौँ।